पहल शाह जेल गएर बस्दाखेरि राज गर्नेहरू झोलेहरू पनि छन्, बुझ्नुभयो नि?
विरोध गर्नेहरू होइन।
ठिक गर्यो, हाल्नै पनि थियो, फस्यो, राम्रो गर्यो, अब हामी नै हो भन्ने पहल शाहका दुश्मनहरू छन्। यस्ता झोले दुश्मनलाई पहल शाहले अब साइड लाउँदैछ र लाउनुपर्छ। न्याय नेपालमा मरेको रहन्छ। यो हो नि त डिसिजन भनेको, यो हो नि त न्यायाधीशले दिने फैसला, यसलाई भन्छ फैसला होइन। आज इन्जोय हुन्छ। हाम्रै अनुहारमा एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा हाम्रो बुक भइसकेको छ। मैले भने लाइफमा फर्स्ट टाइम यति खुसीमा कुनै पनि बेला भएको हुन्न। सबैजनालाई एकदम खुसी छन् होइन। यो बेलामा एकदम खुसीको माहौल हो, खुसीको क्षण हो होइन। जसरी हुन्छ सबैजना खुसी छन्। आज चाहिँ मान्छेहरू चाहिँ पुरै फेसबुक वालतिर छैन चाहिँ टिकटकदेखि लगायत हरेक सोसियल मिडियाभरि मान्छेहरूको चाहिँ हङ्गामा छ। यो हो रियल हिरो निस्किँदा रिहाई हुँदा यो हो नि त हङ्गामा भने। मै हुँ भन्ने ठुला ठुलाहरू पल्सालाई फसुनीहरू, चाहे नेता होस् चाहे चाहिँ ठुल्ठुला इन्डस्ट्रीका मान्छे हुन्, तिमीहरूको दिन समाप्त, the end. फसुँदाखेरि चाहिँ विचार पुऱ्याएर फसुनु, अरूलाई फसुँदा फसुँदा आफै पनि फसिएला है। त्यही भएर चाहिँ दिमाग लाएर फसुनु होला, होइन भने आफैले खनेको खाल्टामा आफै पर्न नि बेर छैन।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर पहल शाह रिहाई भइसकेपछि उहाँका फ्यानहरू एकदमै खुसियाली मनाउने क्रम जारी छ। देशभरि नै अहिले खुसियालीको माहौल छाएको छ। हाम्रो साथमा हुनुहुन्छ पहल शाहको पक्षमा बोल्दै आउनुभएका, पहल शाहको न्यायको लागि धेरैचोटि उहाँले आवाज उठाउनुभएका ह्यान्सी बोरो अर्थात् टिकटकर ह्यान्सी, जसले म टिकटक पहल शाह नछुट्दासम्म चलाउँदिनँ, लाइभ आउँदिनँ भनेर घोषणा पनि गर्नुभएको थियो। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ ह्यान्सी।
Thank you so much, thank you.
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
आजको पहल शाहको निर्णय पोखरा उच्च अदालतबाट जसरी छुट्नुभयो नि, कस्तो लागिरहेछ?
आज त एकदम खुसीको क्षण हो होइन। यस्तो क्षणको कमै आउँछ होइन। हामीले चाहेको यही थियो तर यही भइदियो क्या, चाहेको यही थियो तर कहिले हुन्छ नि हामी प्रतीक्षामा थियौँ। मलाई हजुरबाबुले भन्थ्यो कि नाति नडरा, कससँग नजुक, तर तँ कुनै कारणले काहीँमा फसिजाने पनि सत्यको जित हुन्छ, गल्ती नगर भन्थ्यो होइन। तर आज सत्यको जित भयो क्या, न्याय पाउँछ पहल शाहले भन्ने कुरा हामी एकदम आशावादी थियौँ। सम्माननीय अदालतलाई पनि सेल्युट गर्न चाहन्छु, पोखराको विशेष अदालतलाई यहाँबाट चाहिँ एकदम धेरै धेरै विशेष धन्यवाद पनि दिन चाहन्छु।
पहल शाहले न्याय पाएको हो नि त, ठ्याक्कै भनिदिनु
हजुर 100% न्याय पाए। अब पहल शाह जस्तै यो बलात्कारमा यो आरोप लगाएर फँसेका सम्पूर्ण युवाले पहलको जस्तै न्याय पाउनुपर्छ र अरूभन्दा नि अहिले अरू कुरापट्टि नजाउँ कि पहल शाह रिहाई हुनुमा एकदम फुल्ली ह्याप्पी। म मात्र होइन, 3 करोड जनता ह्याप्पी छन्। हरेकको फेसबुक हेऱ्यो सबै पहल शाह रिहाई भनेर नाचिएका छन्, उफ्रेका छन् होइन, दुनियाँ छन्।
तपाईँ पनि एकदमै खुसी भएर फोन गर्नुभयो नि त हामीलाई।
मैले त भने नि, म त पहल शाह रिहाईको पोस्ट पाउँ त्यो हेर्ने बित्तिकै होइन एकदम खुसी भएको। अनि कसलाई सुनौँ कसलाई सुनौँ पहिला भएर क्या होइन। मैले साथीभाइलाई पहल शाह रिहाई भयो च्यार भनेर चाहिँ ओ या ओ यार साँच्चीको रियल हो रियल हो भनेर साथी पनि छक पऱ्यो क्या। एकदम खुसी छु क्या म आज फुल्ली हो।
आज जुन रूपमा तपाईँले योभन्दा अगाडि नै घोषणा गर्नुभएको थियो, अब मेरो तर्फबाट भव्य पार्टी हुन्छ, हुन्छ आजै हुन्छ।
हुन्छ, मैले भनेको थिएँ कि पहल शाह रिहाई भएको दिनमा मैले मेरो सम्पूर्ण साथीभाइहरूलाई भेला गराएर एउटा पार्टी त दिन्छु, ट्रिट त दिन्छु भनेकै छु, दिन्छु, म आजै दिन्छु। म अहिले घर पनि गएको छैन होइन, अहिले म चाहिँ यता उसमै छु। आज म घर जान्न। आज केटाहरूसँग रमाइलो इन्जोय खुसियालीमा हुन्छ, केटाहरूसँग इन्जोय हुन्छ आज। यो किन भन्दा पहल शाह निस्केको रिहाई भएको उपलक्ष्यमा हो, यो कुनै उसको बर्थडे पार्टी होइन।
तपाईँले त झोला पनि बोकेर आउनु भएको छ, के झोलामा के छ?
झोलामा अब यहाँ विभिन्न हुन्छ नि मान्छेको, मेरो प्रायः के हुन्छ नि, म चाहिँ प्रायः पर्समा पैसाहरू बोक्दिनँ होइन, ओके झोलामा बोक्छु। यहाँ पैसाहरू छ, चार्जरहरू, पावर ब्याङ्कहरू सबै कुरा हुन्छ मेरो, यहाँ डकुमेन्ट्सहरू पनि छ होइन।
पुरै आज एक्साइटेड हुनुहुन्छ नि।
आज फुल्ली आज मैले भने लाइफमा फर्स्ट टाइम यति खुसीमा कुनै पनि बेला भएको हुन्न क्या, र हुन्न पनि होला क्या, किनकि पहल शाह निर्दोष मान्छे हो भनेर आज अदालतले प्रमाणित गरो। यसलाई भन्छ अदालतको सही डिसिजन। यहाँ कुनै सोर्स र फोर्स हुँदैन। अदालतलाई सेल्युट गर्न चाहन्छु, पोखराको विशेष अदालतलाई।
अब ठ्याक्कै यहाँ देशभरिबाट बधाईको पहिरो आउने क्रम जारी छ। तपाईँले त योभन्दा अगाडि नै बोल्नु भएको थियो, पहल शाह त निर्दोष छ, छुट्नुपर्छ, जसरी पनि छुटाउनुपर्छ भन्ने किसिमको आवाज उठाउनु भएको थियो। आज तपाईँको बोली पनि प्रमाणित भएको छ। ती दर्शकहरूलाई जो गेटतिर, अदालततिर, जेलतिर हेरिरहेका थिए पहल शाह रिहाईको, अब के भन्नुहुन्छ उहाँलाई?
अब यस्तो क्या, सबैजनालाई एकदम खुसी छन् होइन। यो बेलामा एकदम खुसीको माहौल हो, खुसीको क्षण हो होइन। जसरी हुन्छ सबैजना खुसी छन्। आज चाहिँ मान्छेहरू चाहिँ पुरै फेसबुक वालतिर छैन चाहिँ टिकटकदेखि लगायत हरेक सोसियल मिडियाभरि मान्छेहरूको चाहिँ हङ्गामा छ। यो हो रियल हिरो निस्किँदा रिहाई हुँदा यो हो नि त हङ्गामा भनेको होइन। किनकि किन हङ्गामा छ त? किनकि पहल शाहले नेपालको साङ्गीतिक क्षेत्रमा, मोडलिङ क्षेत्रमा लगायत फिल्म इन्डस्ट्रीमा पुर्याएको योगदानको प्रतिफल हो। आज 3 करोड जनता पहल शाहको सपोर्टमा छ र पहल शाह निर्दोष साबित गर्ने स्कुलमा एउटा चाहिँ यो 3 करोड जनताको लागि खुसीको क्षण हो। यो म एउटा टिकटकरको मात्र होइन, मैले भने पनि थिएँ पहल शाह जेलबाट ननिस्कन लाइभ आउँदिनँ भनेर, र मैले लाइभ आउन बन्द पनि गर्दा थिएँ होइन। कहिलेकाहीँ झुकेर बसेँ।
अब त्यसो भए आउनुहुन्छ होइन?
हो, अब त कन्टिन्यू लाइफमा रिल्याक्सले बस्छु म, सिधा कुरो होइन।
लाइभ हुनुहुन्छ।
म त त्यो मैले भने नि पहल शाह रिहाई नहोस्, म त्यति टिकटकमा अब एक्टिभ हुन्न, म सक्रिय हुन्न, मैले एनाउन्सै गरेको थिएँ कुनै मिडियामा। अबदेखि किनकि मेरो इच्छा भनेको किनभने पहल शाह निर्दोष मान्छे फसेको छ, उसले न्याय पाएन म अभियसली लाइभ आउँछु, होइन भने चाहिँ म टिकटकमा पहिला म त्यो पुरै ज्यान दिएर लाग्छ, अब लाग्छु मैले।
अब ठ्याक्कै आज मात्रै उच्च अदालतले फैसला गर्यो, रिहाई गर्यो, तर भोलि मात्रै जेलबाट आफ्नो सामानहरू ल्याएर छोड्दैछन् नि त। अब के भन्नुहुन्छ, भोलि कसरी स्वागत हुन्छ त? ठ्याक्कै
अब भोलि विशेष गरी होइन, अब सम्भवतः हामी पनि जान्छौँ, हामी बिहानै जान सक्छौँ होइन, पोखरामा हामी पनि जान सक्छौँ। इफ हामी गएनौँ भने पनि त्यहाँ विशेष स्वागत हुन्छ पहल शाहलाई, हो फुलमाला सहित बाजागाजा सहित।
बाजागाजा त हुन्छ नि,
अब म्यानेजमेन्टले कस्तो म्यानेज गर्छ भन्ने कुरा होइन, तर एकदमै राम्रो व्यवस्था पहल शाहलाई चाहिँ welcome hero भन्दै होइन, welcome भन्दै एकदम स्वागत गरेर फुलमालाका भारी भारी माला लगाएर चाहिँ पहल शाहलाई चाहिँ रिहाई गर्दै अब इन्डस्ट्रीमा आगो लाग्छ है, अब लाग्छ।
इन्डस्ट्रीमा आगो लाग्छ।
अब सुन्नु, यहाँ पहल शाह जेल गएर बस्दाखेरि राज गर्नेहरू झोलेहरू पनि छन्, बुझ्नुभयो नि?
कसरी कसरी ठ्याक्कै विरोध गर्नेहरू होइन।
ठिक गर्यो, हाल्नै पनि थियो, फस्यो, राम्रो गर्यो। अब हामी नै हो भन्ने पहल शाहका दुश्मनहरू छन्। यस्ता झोले दुश्मनलाई पहल शाहले अब बिस्तारै साइड लाउँदैछ र लाउनु पर्छ। र अब तिनीहरूको मुटु ढुकढुक भएपछि अब पहल शाह रिहाई भयो, अब त सकियो है, लौन नि, अब बर्बाद भयो, अब डराइसकेका छन्, तिमीहरूको मुटु हल्लिसकेको छ। पहललाई नराम्रो सोच्दै पहललाई चाहिँ फसुना जालजेल गर्नेहरू अब देखा जाएगा भन्छ क्या, अब देखा जाएगा, तिमीहरूको अब सकियो। अब रियल हिरो is back भन्छ क्या होइन, रियल हिरो आइसक्यो, सक्यो अब इन्डस्ट्री।
अब रियल हिरो आइसक्यो होइन फिल्डमा।
यो हो नि त तरिका। किनकि सुन्नु, यदि पहल शाहले गल्ती गरेको थियो भने आज पक्कै पनि उताबाट नि सफाइ र पोखराको विशेष अदालतले पनि सफाइ दिने थिएन होला, किनकि सत्यको जित भयो नि त। यहाँबाट पनि पुष्टि भयो कि पहल शाहलाई फसाएकै रहेछ भन्ने कुरा त।
अब त फसाउन त फसायो, ठिक छ। अब ती फसाउनेहरू जो गिरोहहरू लागे नि, तिनीहरूलाई पल्साले माफी गर्न सक्छन्? ठ्याक्कै के भन्नु,
त्यस्ता चुतिया मान्छेलाई माफी दिनुभन्दा पनि त्यस्ताको सङ्गत नगर्नुहोस् भन्न चाहन्छु। यिनीहरूले त फेरि पनि फस्न सक्छन्, थाहा हुन्न।
त्यसमा सङ्गत नगर्नु। अब सङ्गत
यहाँ त आफ्नै दाइ भाइ आफ्नै साथीले नै सिद्धाइन्छ। यहाँ त कसले भित्रभित्र कहाँ जाल जेल बुनिरहेको छ केही थाहा छैन, कुनै केमा जोड हुनसक्छ।
षड्यन्त्र गरिरहेछ भन्नु खोज्यो
यहाँ के थाहा निस्कियो है, यसलाई फेरि खोज्नुपर्छ भनेर लाग्ने पनि हुन सक्छन्, यस्ता सम्भावना छ। यस्ताबाट बच्नु होला, यस्तालाई त हुन त हामी छौँ तपाईँको साथमा, हामी एनी how आन्दोलन गरिहाल्छौँ। हामी त तिनीहरूलाई त पायो भने त मैले त मुखैमा हानिदिन्छु तिनीहरूको, देखेँ भने त कोही आयो भने त पहल शाहको विरुद्धमा कोही बोल्छ भने त पहिला झाप्पु नै लगाइदिन्छु मैले तिनीहरूलाई। म कस्तो छु थाहा छैन होला, देखाउन पनि मन लाग्छ नि त। अब मेकमहरू मै हुँ भन्ने ठुला ठुलाहरू पहल शाहलाई फसुनीहरू, चाहे नेता होस् चाहे चाहिँ ठुल्ठुला इन्डस्ट्रीका मान्छे हुन्, तिमीहरूको दिन समाप्त, the end. अब Pahal Shah real hero is back. यो भनेको हाम्रो जनताको लागि खुसीको कुरा हो। र पहल शाह जस्तै अरू बलात्कृत युवाहरू फसेका छन् भने पनि बलात्कार गरेर हो भनेर पुष्टि बनाएर नगरेकोलाई पनि गरेको होइन, ती युवालाई पनि यसरी न्याय पायो भने बल्ल नेपालमा न्याय, नेपाली जनता न्यायको महसुस गर्छ र अदालतलाई बल्ल मान्छेले विश्वास गर्छ।
होइन। अदालतले पल्सालाई निर्दोष भनेर साबित गर्यो, तर अहिले स्ट्याटस के आइरहेका छन् भने बलात्कारको आरोपी छुट्यो। के भइरहेछ?
सुन्नु, यहाँबाट भन्न चाहन्छु, सोसियल मिडिया जुनसुकै मिडिया होस् होइन, यस्ता मिडिया कुनै पर्लान् कुनै नपर्लान्, न्युज हाल्दाखेरि लेख्दाखेरि बलात्कृत आरोपित पहल शाह रिहाई भनेर कसैले पोस्ट लेख्छ भने त्यस्ता मिडियालाई मैले गिद्धे नजरले हेर्छु। तिमीहरूलाई बलात्कृत पहल शाह भनेर चाहिँ लेख्ने अधिकार छैन, लेख्ने अधिकार छ अभिनेता पहल शाह रिहाई हुनुभयो भनेर लेख न। बलात्कृत आरोपित पहल शाह रिहाई भनेर बलात्कृत किन जोड्ने? के सेयर बढ्छ भनेर, के लाइक बढ्छ भनेर, के भ्युज आउँछ भनेर यस्ता मिडियाले यहाँबाट भन्न चाहन्छु, बलात्कृत पहल शाह तथा अभिनेता पहल शाह चाहिँ फलानुबाट चाहिँ रिहाई भएका छन् भनेर कसैले न्युज लेख्छ भने रिदम छेत्रीले त्यस्तो मिडियामा त्यो गिद्धे नजरले हेर्छु। तिमीहरूलाई बलात्कृत जोड्न मिल्दैन, किनकि उसलाई त अदालतले नै होइन बलात्कारी होइन भनेर त पूर्ण रूपमा दिइसकेपछि मिडियालाई अधिकार कसले दियो?
सफाइ पाइसक्यो होइन तपाईँले।
यस्ता मिडिया सन्दीप लामिछानेलाई अहिले पनि यहाँ कुनै मिडियाले के लेख्छ थाहा छ? बलात्कारी आरोपी, बलात्कारमा लिप्त क्रिकेटर सन्दीप लामिछाने लेखिरहेको छन्। यसरी नाम जोडियो भने पहल शाहलाई त्यस्ता मिडियालाई हामीले छोड्दैनौँ।
अब चाहिँ पल शाह त बाहिर निस्के होइन, तपाईँहरू एकदम खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ, पार्टी पनि चलिरहेको छ अहिले, अब तपाईँ तयारीमा हुनुहुन्छ।
हामी फुल हो, हामी
आम दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँको पार्टीमा सरिक हुन चाहनुहुन्छ होला।
आज हामी चिलमा हो होइन, आज हामी चिलमा हो। ल ठिक छ, कसैलाई जोइन हुनु मन छ भने तपाईँहरू जो पनि जोइन हुनसक्छ। आज हाम्रो यहाँ पुरै गेट टुगेदर हुन्छ होइन साथीहरूसँग होइन।
फलामनगरमा भव्य पार्टी हुन्छ,
हाम्रो एउटा यहाँ रेस्टुरेन्ट छ होइन, त्यो रेस्टुरेन्टमा हाम्रो साथीहरूसँग कुरा पनि भइसक्यो होइन। आज अब म घर जाँदा नि त, म अब यो अन्तर्वार्ता सकेपछि केटाहरूसँग जाने हो, एउटा इन्जोय गर्ने हो, किनकि खुसियाली, किनकि सबै पहल शाहको फ्यान हुन्।
पैसाको खर्चको चिन्ता छैन।
बाल भन नि के भयो त? एउटा मैले बर्थडे मैले कति खर्च गरेको होइन, म पल शाहको लागि के पैसा, म केटाहरूलाई चाहिँ उ गर्ने हो, मैले खुसीमा बाँड्ने होइन, त्यहाँ मैले के जुवा खेल्दै एकचोटि भन्ने सम्झिन्छु म। यति जति खर्च छैन जुवा खेल्दै गयो भने सम्झिन्छु। के भयो त?
त्यो चिलमा होइन, अब पुरै रमाइलो हुन्छ।
चिलमा गो गर्ने हो। आज घर जाने कुरै छ, आज रिल्याक्स हुन्छ। आज ल अब हामीसँग 30-35 जना केटाहरू हुन्छ मसँग होइन, किनकि सबै मेरा साथी हुन् होइन। अब कोही कोही अब नचिनेका पनि साथीहरूको सर्कल पनि छन्। आज इन्जोय हुन्छ। हाम्रै अनुहारमा एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा हाम्रो बुक भइसकेको छ।
अब एनसीजी ठ्याक्कै अन्तिममा छु होइन, आम दर्शकहरूलाई अब के भन्नुहुन्छ? अब रवि हाम्रो पल शाहलाई धेरैले माया गर्नुहुन्छ, उहाँले धेरै दिनदेखि कुरिराख्नु भएको थियो, उहाँहरूलाई अब अन्तिममा के छ तपाईँको सुझाव?
अब यस्तो पल शाहलाई तपाईँहरूले जुन चाहनु भएको थियो नि, रियल हिरो is back भन्छ हो, पल शाह बिचरा फस्यो फसाइहाल्यो नि भनेर जुन जसले भावना राख्नु भएको थियो, तपाईँहरूको इच्छा पनि आज पुरा भयो। आजको दिन तपाईँले सब कुरा त्यागेर तपाईँहरू एकदम फुल्ली ह्याप्पी रहनुहोस् र सबैजना ह्याप्पी नै छन्। र अब नेपालमा के छ भने न्याय हराएको रहन्छ भन्ने कुरो यहाँबाट प्रमाणित भयो। म सोच्थेँ कि होइन अदालतको पनि डिसिजन राम्रो, अदालत पनि सोर्स फोर्स पनि चल्छ भनेर सोच्थेँ, मैले गल्ती पनि बुझ्थेँ क्या कता कता, तर कुनै कुनै त्यस्ता अदालत पनि हुन सक्लान्। तर यहाँबाट मलाई 99% अदालत आजबाट विश्वास गरेँ कि न्याय नेपालमा मरेको रहन्छ। यो हो नि त डिसिजन भनेको, यो हो नि त न्यायाधीशले दिने फैसला, यसलाई भन्छ फैसला होइन हो। त्यही भएर अदालतलाई विशेष धन्यवाद र सम्पूर्ण जसले पल शाहलाई सपोर्ट गर्नुभयो, म लगायत मैले पनि सपोर्ट गरिरहेको छु, धेरै बोलेँ हो, लगायत अरू धेरै दाइ दिदीले पल शाहलाई नेपाल 3 करोड जनताले नै बोल्दै आइरहेछन्। आज तपाईँहरूको सपना पुरा भएको छ। अब सबैजना छुट्छ।
अलिकति मैले यहाँ यसैमा थपेँ एनसी, अब पल शाहले त सफाइ पाए, पल शाहले फसाउनेको के हुन्छ?
अब पल शाहलाई फसाउने कुरामा चाहिँ यसमा के भने अब फसाएको भन्ने कुरा त प्रमाणित भइसक्यो। यदि फसाएको रहेन थियो भने त पल शाहलाई पक्कै पनि अदालतले यो त बलात्कार गरेकै हो भनेर पुष्टि गरेर जेल पनि चलान गरेर अझ आज रिहाई हुने थिएन होला। अब फसाउनेहरूलाई अब उनीहरूले चाहिँ के भन्नु, म केही भन्दिनँ होइन। अब फसाउँदाखेरि चाहिँ विचार पुऱ्याएर फसाउनु, अरूलाई फसाउँदा फसाउँदै आफै पनि फसिएला है। त्यही भएर चाहिँ दिमाग लाएर फसाउनु होला, होइन भने आफैले खनेको खाल्टामा आफै पर्न नि बेर छैन। जो फसाउन प्रयत्न गर्छ नि त्यस्ता अब पल शाहलाई कसैले फसाउनेहरू छ नि, अब पनि ठुलो कुरा गर्छ भने मेरो अगाडि आऊ होइन, तिमीहरूलाई मैले मिडियाबाट होइन कि तिमीहरूसँग म फेस टु फेस टक गर्न सक्छु, फेस टु फेस जोरी गर्न सक्छु, थुक दिन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद एनसी।
Thank you so much, thank you.